हे गाइज, हामीले हाम्रो एनिमेसन च्यानलमा दुईवटा बियर र उनीहरूको मास्टरले आजभन्दा हजारौं वर्ष पहिले गरेको निकै नै रमाइलो एडभेन्चर र जर्नीको कथालाई अपलोड गरेका छौँ, जसको लिङ्क तल डिस्क्रिप्सनमा छ। प्लिज त्यसलाई पनि हेर्न नबिर्सिनु होला है। कलेज स्टुडेन्ट रहेकी सायालाई देखाइँदै कहानीको सुरुवात हुन्छ र बाहिरबाट जति नै खुसी देखिए पनि भित्री मनबाट साया आजसम्म खुसी हुनै सकेकी छैनन्, किनकि उनको फ्यामिलीमा अथाह प्रब्लम छ। सायाकी मम दीर्घरोगी भएको कारण उनी सधैँ ममको लागि चिन्तित हुने गर्छिन् भने आफ्नो जुवाडी ड्याडबाट त उनी हैरान परिसकेकी छन्, किनकि सायाको नामको युज गरेर ड्याड पैसा उधारो लिन्छन्, त्यो पनि जुवा खेल्नको लागि। अनि ड्याडले लिएका ती ऋण तिर्न नै उनले एक क्याफेमा जब गर्न थालेकी थिइन्, तर आज उनले थाहा पाउँछिन् कि ड्याडले त उनको स्यालेरी लिइसकेछन्। सायाकी एक बेस्ट फ्रेन्ड पनि छिन्, जसलाई मायाले उनी ओरेन्ज भनी बोलाउँछिन् र ओरेन्ज नै सायाको दुःख सुख बिसाउने चौतारा हुन्। त्यसैले यहाँ उनले सायालाई एक जब भ्याकेन्सीको बारेमा बताउँछिन् र त्यस जबमा राम्रो पैसा पाउने थाहा पाएपछि अर्को दिन नै साया त्यस एड्रेसमा पुग्छिन्, जहाँ उनी कसैलाई देख्दिनन्, तर यो फोहोरो घरलाई देखेर उनी त्यसको सरसफाइमा लाग्छिन्। त्यति नै बेला लिन अचानक उनको सामु आएपछि साया त मजाले झस्किन्छिन्। यो घर लिनकै हुन्छ र ऊ एक प्रतिष्ठित कम्पनीको प्रेसिडेन्ट पनि हो। केही वर्ष अघि एक एक्सिडेन्टमा लिनले आफ्नो आँखा गुमाएको रहेछ र यही कारणले गर्दा ऊ निकै खडुस र घमण्डी बन्दै गइरहेको थियो, जसले गर्दा आजसम्म उसका कुनै पनि केयरटेकर लामो समयसम्म टिक्न सकेका थिएनन्। अब यहाँ जब सायाले लिनले आँखा देख्न नसक्ने कुरा थाहा पाउँछिन्, तब उनी बुझ्छिन् कि उसको केयरटेकरको जबको लागि नै उनी यहाँ आएकी रहेछन्। अनि डराएकी साया आफू यहाँ रहेको कुरा लिनलाई बताउँदिनन् र लुक्नको लागि सिधै बाथरुम जान्छिन्, तर लिन त सावर लिन त्यहीँ पो आउँछ। सुरुमा साया आफ्नो आँखा बन्द गर्छिन्, तर अगाडि यति ह्यान्डसम केटालाई देखेपछि कहाँ उनी आँखा बन्द गरेर बस्न सक्छिन् र। अब एकछिनमा जब लिनले उनको उपस्थितिलाई महसुस गर्छ, तब उनी आफू जब अप्लाईको लागि आएको बताउँछिन्, तर आफूलाई कुनै केयरटेकरको खाँचो रहेको महसुस नगर्ने लिन यहाँ उनीसँग रुड बिहेभ गर्छ, जसले गर्दा अब सायाले आफू पनि उसको लागि काम गर्न नचाहेको बताउँदै उसको कारण खर्च भएको आफ्नो पैसा माग्छिन्। आखिर साया पैसा कमाउने मौका कसरी गुमाउन सक्छिन् र? उसले पैसा दिएपछि उनी त्यहाँबाट जान लाग्छिन्, तर त्यति नै बेला त्यहाँ रिना आउँछिन्, जो लिनको फियोन्से हुन्। तर लिन त रिनामा इन्ट्रेस्टेड नै रहेनछ, त्यसैले उनीबाट छुटकारा पाउन उसले सायालाई आफ्नो न्यू केयरटेकर बताउँछ। अनि रिना गएपछि लिन सायालाई भन्छ उसले उनलाई 2 गुणा बढी स्यालेरी दिनेछ, तर त्यसको साटो कहिलेकाहीँ उनी उसको गर्लफ्रेन्ड बन्ने जस्तो नाटक गर्नुपर्ने बताउँदै अन्य कन्डिसन पनि उनको सामु राख्छ। अनि यो सब लिन रिनाबाट छुटकारा पाउन नै गरिरहेको हुन्छ र सायालाई त पैसासँग मात्रै मतलब छ, त्यसैले उसको सबै कन्डिसनलाई मानेर उनी उसको केयरटेकर बन्न तयार हुन्छिन्। अब अर्को दिन नै साया उसको घरमा पकापकी बोकेर आउँछिन्, तर यो खडुस लिनलाई कसरी सहने होला भनेर उनलाई त अब टेन्सन नै पर्छ, किनकि यस घरमा उनले फलो गर्नुपर्ने रुल्स एन्ड रेगुलेसनको उसले एक बुक नै बन्ने तरिकाले लिस्ट बनाएको थियो। यहाँ लिनलाई उनले बनाएको खाना मन नपरेपछि ती खाना पिगलाई दिन भन्छ र त्यो पिग त अरू कोही नभई साया आफै पो रहेछन्। सायाले हरेक दिन उसको लागि थरी थरीका डिस बनाउँथिन्, तर ती डिसमा उसले खोट नलगाएको भने दिन नै हुन्थेन। तर ती खाना त्यति नमिठा पनि हुन्थेनन्, किनकि मनै मन उसले उनको प्रशंसा पनि गर्थ्यो र उसले यो पनि बुझिसकेको हुन्छ कि हरेक दिन नयाँ नयाँ डिस बनाउनु पछाडि उनको केही पर्पस छ भनेर। रातमा अचानक लिनको हेल्थ बिग्रिएको थाहा पाएपछि उनी उसको रुममा गई उसको ख्याल राख्न थाल्छिन् भने त्यहाँ कसैले उनीहरू दुईको तस्बिर लिइरहेका थिए। अनि यहाँ लिनलाई सम्हाल्दा सम्हाल्दै साया उसमा यसरी हराउँछिन् कि बिस्तारै उनी उसको नजिक जान्छिन्। अब बिहान हामी एकअर्काको अँगालोमा बेरिएका लिन र सायालाई देख्छौँ, जहाँ यी दुईको निन्द्रा एक फोन कलको कारण खोलिन्छ र सोसल मिडिया चेक गरेपछि उनीहरू थाहा पाउँछन् कि आफू दुईको बारेमा कसैले गलत रुमर्स फैलाएछन्। यो न्युजलाई देखेर यता रिनाको पनि पारा तात्तिन्छ भने उता लिन आज सायासँगै अफिसमा आउँछ, जहाँ बाँकी स्टाफहरू पनि के साँच्चै नै साया र लिनको चक्कर चलिरहेको छ भनी कुरा बनाइरहेका थिए। यहाँ लिनको फोन सायाको साथमा थियो, जसमा स्यान्डी, जो लिनकी एक्स गर्लफ्रेन्ड हुन्, उनको कल आउँछ र अब साया लिनलाई नबताइकन स्यान्डीलाई भेट्न एक क्याफेमा पुग्छिन्। उनलाई देख्न साथ स्यान्डी लिन र उनीबीच के सम्बन्ध छ भनी सोध्छे, तर अर्कैसँग रिलेसनमा आइसकेकी स्यान्डी आज पनि लिनप्रति फिल गर्छे भन्ने थाहा पाएपछि साया भन्छिन् स्यान्डीको रुमर पनि सोसल मिडियामा फैलन सक्छ भनेर। यो सुनेर रिसाएकी स्यान्डी यहाँ उनीमाथि कफी फ्याँक्छे, तर यो कुराको फाइदा उठाउँदै यहाँ सायाले स्यान्डीसँग पनि पैसा ठगिहाल्छिन्। त्यस क्याफेमा च्यान नामको केटा पनि थियो, जो सायाको त्यो एटिट्युडलाई देखेर उनीबाट इम्प्रेस भइहाल्छ। त्यसैले त स्यान्डी जान साथ उसले आफ्नो ज्याकेटले सायालाई कभर गर्छ।
तर साया उसलाई भाउ नदिकन आफ्ना साथी ओरेन्ज र लिउलाई भेट्न जान्छिन्, जहाँ उनी आफू आफ्नो जबबाट फ्रस्ट्रेट भएको बताउँछिन्, तर कन्ट्र्याक्ट साइन गरेकोले जबबाट रिजाइन गर्न नसक्ने पनि भन्छिन्। अर्कोतिर लिनलाई उसकी ममको कल आउँछ, जो इन्टरनेटमा फैलिएको लिन र सायाको रुमरको कारण रिसाएकी थिइन्, किनकि त्यस रुमरको कारण रिना दुखी थिइन्। अनि यहाँ लिन रिना आफ्नो रोजाइ नभएको भन्दै ममलाई सुनाउन थाल्छ। अनि त्यो क्याफेवाला केटो च्यानको भेट अब सायाकी साथी ओरेन्जसँग हुन्छ र सायाको बारेमा जान्न अब ऊ ओरेन्जको क्लोज हुने कोसिस गर्छ। दिनहरू यसरी नै बित्दै जान्छन् भने साया निकै सिन्सियर भएर आफ्नो काम गर्न थाल्छिन्, ताकि लिनलाई गुनासोको मौका नै नमिलोस् भनेर। अनि अब लिनलाई उनको बानी पर्न थालिसकेको थियो, त्यसैले त आजकल उसको मुखको स्वाद पनि फेरिसकेको हुन्छ। अनि खडुस लिन आजकल कहीँ न कहीँ सायाप्रति फिल गर्न थालिसकेको थियो। त्यही साँझ उसलाई सेक्रेटरीको कल आउँछ, जसले उसलाई भन्छन् कि स्यान्डी यानि कि उसकी एक्स जीएफ जो अहिले एक कम्पनीको चेयरम्यानसँग रिलेसनमा छिन्, उनको बर्थडे पार्टीको इन्भिटेसन आएको छ भनेर। यहाँ लिनले त्यस इन्भिटेसनलाई टुक्र्याउँदैन, किनकि स्यान्डीप्रति अब उसको मनमा कुनै फिलिङ नै छैन। यता च्यानलाई पनि स्यान्डीको बर्थडे पार्टीको इन्भिटेसन आएको रहेछ, त्यसैले उसले ओरेन्जलाई आफूसँग हिँड्न भनी मेसेज गर्छ। तर उनी नमानेपछि उसले यो प्रस्ताव सायाको सामु राख्छ। सुरुमा त उनी मान्दैनन्, तर पछि उसले पैसा दिने बताएपछि उनी त्यस पार्टीमा जान तयार भइहाल्छिन्। त्यसैले उनलाई लिएर अब ऊ पार्लर जान्छ र मेकओभर पछिको उनको त्यो लुकलाई देखेर च्यान त हेरेको हेरे हुन्छ। अब पार्टीमा जब लिनले साया च्यानसँग यहाँ आएको थाहा पाउँछ तब लिन च्यानसँग भेट्न जान्छ। तर अब पार्टीमा पनि सायालाई पैसाको लागि ड्याडको कल आएपछि उनी त फ्रस्ट्रेट हुन्छन् भने अब रिनाले साया एक जुवाडीकी छोरी हुन् भन्ने कुरा थाहा पाउँछे। पार्टीमा निराश देखिएकी सायालाई होच्याउन अब स्यान्डी उनको नजिक गई उनको गरिबीको मजाक उडाउन थाल्छे, तर साया चुप लागेर सुन्ने मध्ये कि कहाँ हुन् र। त्यसैले उनले पनि स्यान्डीलाई मजाले सुनाउन थाल्छिन्, जसले गर्दा स्यान्डीको करेन्ट बोयफ्रेन्ड रिसाएर सायामाथि हात उठाउने कोसिस गर्छ। तर सायाको प्रोटेक्ट गर्न त्यहाँ उनको साथी लिउ आइपुग्छ, जो आफ्नो ड्याडको रिक्वेस्टमा यस पार्टीमा आएको रहेछ। यहाँ आफ्नो कारण सिन क्रिएट भएपछि सायालाई नरमाइलो लाग्छ र रिना र लिन गएको देख्दा उनी यही सोध्छिन् कि उनको कारण लिन प्रब्लममा त पर्ने होइन भनेर। घरमा लिन सायाकै प्रतीक्षामा बसिरहेको थियो र उनी आउन साथ लिन पार्टीको कुरालाई लिएर उनलाई गाली गर्छ, जसले गर्दा साया दुखी हुँदै रुममा आएर बस्छिन्, किनकि पार्टीको कुराले भन्दा लिनको अघिको बिहेभको कारण उनी निराश थिइन्। अनि बाहिर लिन पार्टीमा उनलाई प्रोटेक्ट गर्ने त्यो केटा लिउ को होला भनी सोचिरहेको थियो, यानि कि लिन लिउबाट ज्यालस भएको रहेछ। यानि कि पहिले एकअर्कालाई नरुचाउने लिन र साया एकअर्कालाई लाइक गर्न थालिसकेछन्। अनि अर्को दिन पनि उनीहरू दुई एकअर्कासँग बोल्न निकै अक्वर्ड फिल गर्छन्। अब साँझमा जब साया बाहिरबाट घर आउँछिन् तब पुरा घर अँध्यारोमा डुबेको कारण उनले केही देखेकी थिएनन्। त्यसैले त आफ्नो सामु उभिएको लिनलाई नदेखेर उनी उसलाई स्पर्श गर्न थाल्छिन् र पछि लाइट अन हुन साथ उसलाई देखेर त उनी त्यहाँबाट टाप कस्छिन् भने आजको उनको त्यो कामले लिनको ओठमा मन्द मुस्कान छाउँछ। केही दिन अघि मात्रै सायाले लिनको सेक्रेटरी मार्फत लिनलाई अन्जान ठाउँमा जान मन पर्दैन भन्ने थाहा पाएकी थिइन्। त्यसैले अब निकै आँट गरेर साया यहाँ उसलाई सोध्छिन् के ऊ उनीसँग बाहिर डिनरको लागि जान सक्छ। साया यो सब लिनलाई पहिलेको जस्तै बनाउनको लागि गरिरहेकी हुन्छिन्, किनकि आँखा गुमाएपछि लिन धेरै चेन्ज भएको उनले सेक्रेटरी मार्फत थाहा पाएकी थिइन्। यहाँ सायालाई लिनले उनको यो प्रस्ताव स्वीकार्ने छैन जस्तो लागेको थियो, तर लिन त उनीसँग जान तयार भइहाल्छ। आखिर सायासँग टाइम स्पेन्ड गर्दा उसलाई जुन खुसी मिल्छ त्यो खुसी उसलाई अरूबाट कहाँ मिल्छ र। अब उसलाई लिएर उनी आफ्नो फेभरेट रेस्टुरेन्टमा जान्छिन्, तर सधैँ 5 स्टार होटेलमा जाने भएर होला यहाँको माहौल उसलाई अनौठो लाग्छ। अनि कहिल्यै नखाने फुड पनि यहाँ उसलाई मिठो लागिरहेको थियो। अनि मिठो नलागोस् पनि कसरी, त्यो फुड उसलाई साया आफैले जो खुवाइरहेकी थिइन्। अनि लजावती झारबरु त्यति लजाउँदैन होला जति साया यहाँ उसँग लजाइरहेकी थिइन्। अब घर फर्कने बेला साया र लिन एकअर्कासँग राम्रा राम्रा कुरा गर्दै अघि बढिरहेका हुन्छन् कि तब अचानक एक मान्छे सायाको ब्याग खोज्न त्यहाँ आउँछ र उसको हातमा त्यो धारिलो चक्कु देख्न साथ उनी ब्यागलाई झारेर लिनलाई प्रोटेक्ट गर्न थाल्छिन्। उनी उसलाई लिएर त्यहाँबाट भाग्छिन्, तर अघि लिनलाई बचाउने क्रममा सायालाई चोट लागेको रहेछ, जसले गर्दा उनी यहाँ बेहोस हुन्छिन्। अब सायालाई हस्पिटलमा देखाइन्छ, जहाँ बेहोस भएकी सायाको नजिक लिन थियो र यहाँ उसले उनको हातलाई थामिरहन्छ। भोलिपल्ट अफिसमा लिनलाई भेट्न च्यान आउँछ र यी दुई त एकअर्काको पक्का साथी भइसकेछन्। यहाँ च्यान लिनलाई बताउँछ कि लिन सायालाई लाइक गर्न थालेको छ भनेर, तर यहाँ उसले च्यानको कुरामा ध्यान नदिए जस्तो गरे पनि वास्तविकता यही हो कि लिन साँच्चै नै सायालाई लाइक गर्छ। घरमा आएर सायाले लिनको आँखामा पेन भएको थाहा पाएपछि उनी उसको मसाज गरेर उसलाई बेटर फिल गराउने कोसिस गर्छिन् र उनको काँधमा आड लाउन पाएकोले केटो यहाँ मक्ख थियो।
अब त्यति नै बेला उनलाई उनको साथी लिउको कल आउँछ र ऊ मार्फत उनी थाहा पाउँछिन् कि उनको नाममा ड्याडले आज पनि लिउसँग पैसा उधारो लिएछन्। तर उनको फ्यामिली प्रब्लमबाट अन्जान रहेको लिन भने लिउको फोन कलको कारण जेलस भइरहेको थियो र अब साया घर गएर आफ्नो ड्याडलाई मजाले झपार्छिन् भने अपसेट भएर उनी अब बारमा गई मजाले ड्रङ्क हुन्छिन्। त्यस बारमा च्यान पनि केटीसँग फ्लर्टिङ गर्दै थियो, तर सायालाई त्यस्तो हालतमा देख्न साथ ऊ उनलाई लिएर लिनकोमा पुग्छ र उनलाई लिनको जिम्मा लगाएर फर्किन्छ। अनि उनको लागि चिन्तित रहेको लिन यहाँ उनलाई देखेर ढुक्क हुन्छ, तर नसामा टल्ली साया भने उसको सामु बकबक गर्न थाल्छिन् र उनको यो बकबक पनि उसलाई क्युट लागिरहेको थियो। र उनी निधाएपछि मायाले भरिएको चुम्बन उसले उनको निधारमा गर्छ। अर्को दिन 12 बज्न लाग्दा साया निन्द्राबाट जाग्छिन्, तर लिनले आफूलाई यति बेलासम्म सुत्न दिएकोले उनी यहाँ अचम्म परिरहेकी थिइन्। यता हस्पिटलमा लिन आज आफ्नो आँखाको चेकअप गराउन आएको हुन्छ र यहाँ डाक्टर बताउँछन् कि उसको आँखा निको हुँदै गइरहेको छ भनेर, तर यो कुरा कसैलाई नबताउन भनी लिन यहाँ डाक्टरलाई रिक्वेस्ट गर्छ। अनि फुड कम्पिटिसनमा भाग लिन चाहेकी साया अब कम्पिटिसनको तयारीमा जुट्छिन् र लिनलाई आफ्नो हातको खाना बनाएर खुवाउन थाल्छिन् र उनको खानामा उसले कमी ननिकाल्ने त कुरै हुँदैन, तर उसले लगाएका खोटलाई सजेसन मानेर यहाँ उनले निकै मिहिनेत गर्छिन्। अब फुड कम्पिटिसनवाला दिनलाई देखाइन्छ र यस कम्पिटिसनमा सायाको पार्टनर लिउ थियो। यहाँ साया एकपछि अर्को राउन्ड गर्दै फाइनलमा पुग्छिन्, तर बिचरीलाई अझ पनि थाहा छैन कि यो कम्पिटिसन लिनको कम्पनीले आयोजना गरेको हो भनेर। अनि कन्टेस्टेन्टले बनाएका डिसलाई पनि लिनले नै टेस्ट गरिरहेको हुन्छ, तर ती डिसलाई चाख्ने काम गोप्य रूपमा गरिएकाले यस कम्पिटिसनको जज लिन हो भन्ने उनले थाहा पाएकी हुन्नन्। तर रिना भने यहाँ पनि सायालाई सताउन उनको टेबलबाट एक इन्ग्रिडियन्ट नै गायब गरिदिन्छे, तर त्यस इन्ग्रिडियन्ट बिना पनि उनले र लिउले निकै नै राम्रो डिस तयार पार्छन्। यहाँ त्यो डिस चाखेर नै लिनले त्यसलाई सायाले बनाएकी हुन् भन्ने थाहा पाउँछ। आखिर उनको हातको स्वाद उसकै मुखमा जो झुन्डिएको छ। अनि नभन्दै यस कम्पिटिसनलाई सायाले नै जित्छिन् र साँझ घरमा आएपछि यहाँ उनले लिनलाई एक टाई गिफ्ट गर्छिन् जो उसलाई निकै राम्रो लाग्छ। तर कम्पिटिसनको जज आफू नै रहेको कुरालाई भने उसले लुकाइरहन्छ। तर एक अर्का बीच यति धेरै माया हुँदाहुँदै पनि यी दुई आफ्नो फिलिङ एकअर्काको सामु कन्फेस गर्ने आँट अझ पनि गरेकै छैनन्। अब एक दिन साया बिरामी भएपछि उसले उनको निकै केयर गर्छ भने उनको लागि चिन्तित लिउ पनि यहाँ सुप बनाएर ल्याउँछ। तर लिउको उपस्थितिले जेलस भएको लिन उसलाई त्यहाँ एकछिन पनि बस्न दिन्न, जसले गर्दा साया लिनसँग रिसाउँछिन् र यही क्रममा खुट्टा चिप्लेर साया लिनमाथि लड्छिन्, जसले गर्दा उनीहरू दुईको लिप लक हुन पुग्छ। यति बेला यी दुवैको मुटु जोड जोडले धड्किरहेको थियो र अब आफ्नो फिलिङमाथि कन्ट्रोल गर्न नसकेर उनीहरू यो पटक भने आफ्नो इच्छाले नै एकअर्कालाई चुम्बन गर्छन्। अर्को दिन लिनलाई हस्पिटलमा देखाइन्छ किनकि सायालाई भएको कोल्ड उसलाई सरेको रहेछ। अनि आफू दुई एकअर्कालाई कति माया गर्छन् त्यो बुझिसकेका उनीहरू यहाँ एकअर्कासँग राम्रो समय बिताउँछन्। अब त्यति नै बेला त्यहाँ लिनकी मम आएपछि साया बाहिर निस्कन्छिन् र यहाँ लिन ममलाई भन्छ ऊ रिनासँग बिहे गर्न सक्दैन किनकि रिनाप्रति ऊभित्र केही फिलिङ नै छैन। र त्यति बेला उसले रिनालाई रिजेक्ट गर्न सकेन किनकि त्यस समयमा उसको जीवनमा उसले माया गर्ने मान्छे आएकी थिएनन्। तर अहिले उसँग रिनालाई रिजेक्ट गर्ने कारण छ। अब साया त्यहाँ आएपछि उसले उनको हातलाई मजाले थाम्छ र यो देखिरहेकी मम बुझ्छिन् कि उनको छोरा लिन सायालाई कति माया गर्छ भनेर। त्यहाँ लुकेर रिनाले लिनको कुरा सबै सुनिसकेकी थिइन्, जसले गर्दा उनी यहाँ रिसले रातो पिरो भइसकेकी थिइन्। त्यसैले अब उनी सायालाई भेटेर भन्छिन्, यदि पैसाको लागि तिमी लिनसँग मायाको नाटक गर्दैछौ भने त्यो नाटकलाई बन्द गर, किनकि बिहे त लिनले मसँगै गर्नेछ। तर रिनालाई के थाहा लिनप्रतिको सायाको माया कति चोखो छ, जसको तुलना धन सम्पत्तिसँग गर्न सकिँदैन भनेर। अब यहाँ साया रिना मार्फत थाहा पाउँछिन् कि त्यो फुड कम्पिटिसन लिनको कम्पनीले आयोजना गरेको रहेछ। यो थाहा पाएर साया दुखी हुन्छिन् किनकि लिनलाई उनीमाथि विश्वास नभएकोले नै त्यो कम्पिटिसनवाला कुरा उसले लुकाए जस्तो उनलाई लाग्छ। आज लिन हस्पिटलबाट डिस्चार्ज हुने थियो, तर दुखी साया लिनलाई कल गरेर बताउँछिन् कि घर जाने बेला उनी उसँग हुने छैनन् भनेर। उनको यस्तो कुराले लिनले बुझिहाल्छ रिनाको कारण नै साया अपसेट भएकी हुन् भनेर। त्यसैले यहाँ उसले रिनालाई कल गरी धम्की दिन्छ। यता दुखी भएर साया पार्कमा एक्लै बसेकी हुन्छिन्, जहाँ उनको ड्याड I उनीसँग पैसा माग्छन्। तर आफूले चाहे जति पैसा उनले नदिएपछि ड्याड उनलाई सताउन थाल्छन्, जहाँ लिन आएर आफ्नो कार्ड नै ड्याडलाई दिई सायालाई उनको ड्याडबाट छुटकारा दिलाउँछ। घरमा आएर साया उसलाई गाली गर्छिन् आफ्नो ड्याडलाई त्यति धेरै पैसा दिएकोमा। तर अब यही कुरालाई लिएर उनीहरूबीच ठुलो झगडा हुन्छ र रिसाएर साया अब बाहिर आउँछिन्। बाहिर आएर उनको भेट लिउसँग हुन्छ र उनको मुड ठिक गर्न उसले उनलाई पार्कमा ल्याउँछ। साँच्चीकै उसको कारण उनको मुड ठिक हुन्छ र बेस्ट फ्रेन्ड मान्ने भएकोले आफ्नो प्रब्लम सबै उसँग सेयर गरेर आफ्नो मन पनि उनले हलुका गर्छिन्।
तर लिउ त उनलाई साथीभन्दा माथि मान्दो रहेछ, तर आफ्नो फिलिङ कन्फेस गर्ने आँट भने उसले गर्न सकेको छैन। अब एकछिनपछि उनी घरमा आउँछिन् र उनी आएको महसुस गरेपछि मात्रै उनको लागि चिन्तित लिनको मन थामिन्छ। यहाँ उसले अघिको लागि उनीसँग माफी माग्छ र साया पनि कहाँ उसँग धेरै बेर रिसाउन सक्थिन् र। अब उनीहरूको झगडाको यहीँ अन्त्य भएपछि त्यो रात ती दुई तनमनले नै एक हुन्छन्। अनि अर्को दिन बिहान लिनको साथमा रहेकी उनी नयाँ बेहुली झैँ लजाइरहेकी थिइन् र अब लिनले उनको घाँटीमा एक नेक्लेस लगाइदिँदै भन्छ, ममले यो नेक्लेस आफ्नी हुनेवाली बुहारीलाई दिनु भनी मलाई भन्नुभएको थियो। अनि यो सुनेर साया खुसी हुन्छन् र उनीहरूको रोमान्स फेरि स्टार्ट हुन्छ। यता रिनालाई भने उनकी ममले गाली गरिरहेकी थिइन् कि लिनलाई उनले आफ्नो कन्ट्रोलमा राख्न सकिनन् भनेर। यता लिउ पनि आज खुब ड्रिङ्क गरेर आफ्नो पीडालाई कम गर्ने कोसिस गरिरहेको हुन्छ, किनकि साया अब उसको कहिले हुने छैनन् भन्ने कुरा उसले बुझिसकेको थियो। अब त लिन सायालाई एक पल पनि आफूबाट टाढा राख्न सक्ने थिएन, त्यसैले आज ऊ उनलाई लिएर अफिसमा नै आउँछ र यहाँ यी दुईको हिमचिमलाई देखेर स्टाफ बुझ्छन् कि लिन र साया रिलेसनमा रहेछन् भनेर। अब घरमा किचनमा काम गर्दै गर्दा सायालाई ओरेन्जको कल आएपछि उनी हतारिँदै लिउलाई भेट्न जान्छन्, तर यस चक्करमा उनी खाना बसालेको त्यस चुल्हालाई अफ गर्न बिर्सन्छन्। साया अब लिउलाई भेटेर किन तिमी एब्रोड जाँदैछौ भनी सोध्छिन्, तर उसँग त अब यहाँ बस्ने कुनै कारण नै थिएन। अनि उनलाई अँगाल्दै लिउ यहाँ कन्फेस गर्छ कि ऊ सुरुदेखि नै उनलाई लाइक गर्दै आएको छ, तर उनलाई उसले कहिल्यै पाउन सक्ने छैन भन्ने कुरा पनि उसले महसुस गरिसकेको छ। उसको यस्तो कन्फेसनले साया सक हुन्छन्, किनकि हरेक समय उसको आसपास रहेर पनि उनले उसको फिलिङलाई कहिल्यै महसुस गर्न सकेकी थिएनन्। तर अब धेरै ढिला भइसकेको छ, त्यसैले उनी उसलाई गुड बाई भनेर घर फर्किन्छन्। घरमा पुग्न साथ पुरा घरमा फैलिएको त्यस गन्धले उनी बल्ल याद गर्छिन् कि उनले त चुल्हा बन्द गर्न बिर्सिएकी थिइन् भनेर। यहाँ लिनले आफूले सबै सिचुएसनलाई सम्हालिसकेको बताउँदा उनी अचम्म परेपछि लिन भन्छ उसको आँखा लगभग 40% रिकभर भइसकेको छ अनि अब चाँडै उसका आँखा ठिक हुने थाहा पाएर उनी खुसी हुन्छन्। अनि त्यही रात लिउ एयरपोर्ट जानु अघि आखिरी पटक सायालाई भेट्छ र यहाँ कारमा दुखी भएकी उनलाई लिनले सम्हाल्छ, किनकि लिउको त्यो कन्फेसनको कारण उनी अझ पनि दुखी थिइन्। तर सबै कुरा थाहा पाएपछि लिनले यहाँ उनलाई निकै राम्रोसँग ह्यान्डल गर्छ र उनी उसलाई भन्छन् तिम्रो आँखा पुरै तरिकाले रिकभर भएको म हेर्न चाहन्छु। अनि अर्को दिन जब लिन र सायाले आफूहरूको साथी ओरेन्ज र च्यान रिलेसनमा आएको थाहा पाउँछन् तब उनीहरू खुसी हुन्छन्। भोलिपल्ट हस्पिटलमा लिनको डाक्टरले अचानक बोलाएपछि साया एक्लै हतारिँदै हस्पिटल पुग्छिन् र यहाँ डाक्टर लिनको आँखा पुरै तरिकाले ठिक हुन सक्ने बताउँछन्। त्यति नै बेला रिना त्यहाँ आई लिनको आँखा रिकभर गर्न आफूले मद्दत गर्न सक्ने बताउँदै उनको सामु एक शर्त राख्छे र लिनको आँखाको लागि उनी रिनाको शर्त मान्न पनि तयार हुन्छन्। अनि रिनाले दिएको कन्ट्र्याक्ट पेपर पनि सायाले लिन्छन्। अर्को दिन लिनलाई हस्पिटलमा देखाइन्छ किनकि भोलि नै उसको आँखाको अपरेसन हुने थियो, तर साया यहाँ अपसेट थिइन् र उनी अपसेट हुनुको कारण रिनाको त्यो शर्त थियो जसको बारेमा उनी लिनलाई केही बताउँदिनन्। यहाँ लिनले आफ्नो आँखा ठिक हुन साथ सबैभन्दा पहिले उनलाई हेर्न चाहेको बताउँछ र अघि भन्छ कि आँखा ठिक हुन साथ ऊ उनीसँग बिहे गर्नेछ भनेर। अब घरमा आएर साया लिनको लागि लेटर लेख्छिन् र उसले दिएको त्यो नेक्लेसलाई पनि त्यहीँ छाडिदिन्छन्। यता लिनको अपरेसन स्टार्ट भइसकेको हुन्छ, तर साया त लिनको घर मात्रै होइन लिनलाई पनि छाडेर जाने तयारीमा थिइन्। यानि कि लिनको आँखाको उपचार सक्सेसफुल होस् भनेर नै उनी रिनाको शर्त अनुसार लिनको जीवनबाट टाढा जाँदैछिन् र यो सब रिनाले लिनलाई पाउन गरेकी रहेछन्। अनि घर छाड्दै गर्दा यस घरमा लिनसँग बिताएका ती पलहरूलाई याद गर्दै उनी त्यहाँबाट जान्छन्। यता हस्पिटलमा लिनको अपरेसन सफल हुन्छ र यहाँ आफ्नो आँखा खोल्न साथ त्यहाँ उसका ती आँखाहरूले सायालाई नै खोज्छन्, तर उनी थिएनन्। अनि त्यति नै बेला सेक्रेटरी मार्फत साया घर छाडेर गएको थाहा पाएपछि लिन हक्कानिँदै उनलाई खोज्न जाने कोसिस गर्छ, तर उनीहरूले उसलाई त्यसो गर्न दिन्नन्। अनि घरमा आएपछि लिन उनको लेटर पढेर दुखी हुन्छ किनकि त्यसमा उनले आफू कहिले नआउने बताएकी थिइन्। अब लिन उनलाई खोज्न आफ्ना सबै इम्प्लोइहरूलाई खटाउँछ, तर उनीहरूले सायालाई खोज्न नसकेपछि लिन यहाँ फ्रस्ट्रेट हुन्छ। अब केही वर्ष यसरी नै बित्छ, तर अब ओरेन्ज र लिउले भने थाहा पाइसकेका हुन्छन् कि रिनाको कारण नै साया यसरी अचानक गायब भएकी हुन् भनेर। यो कुरालाई रिनाले स्वीकार्दै भन्छे यो सब उसले लिनको लागि गरेकी हो, तर साया कहाँ छिन् त्यो ऊ आफूलाई पनि थाहा छैन भनेर। तर यत्तिका सब षड्यन्त्र रचेर पनि रिना लिनलाई हासिल गर्न भने सक्दिने, किनकि अब लिनले सिधै उसलाई रिजेक्ट गरिदिन्छ।
किनकि लिन मात्र सायाको हो, त्यसैले मसँग बिहे गर्ने सपना त नदेख्दा पनि हुन्छ रिना तिमीले। अनि रिसाएर रिनाले भन्छे, सायालाई पनि तिमीले कहिले पाउने छैनौ। समय यसरी नै बित्दै जान्छ। सब थोक बदलिसकेको थियो, तर बदलिएको थिएन त सायाको लागि लिनको प्रेम। अनि एक दिन पुरा 5 वर्षपछि लिनले त्यहाँ सायालाई देख्छ र उनलाई देख्न साथ उसलाई महसुस भइहाल्छ कि उनी साया हुन् भनेर। अब लिन उनलाई भेट्न जान्छ, तर उनको साथमा त्यस बच्चालाई देखेर लिन थोरै निराश हुन्छ, किनकि यो 5 वर्षमा साया आफ्नो जीवनमा धेरै अघि बढे जस्तो उसलाई लाग्छ। तर पनि निकै आँट गरेर यहाँ उसले त्यो तिम्रो बच्चा हो भनी सोद्धा साया बताउँछिन् कि ऊ मेरो छोरा हो भनेर। त्यति नै बेला त्यहाँ ओरेन्ज र च्यान आउँछन् र अब त्यो बच्चा सबैलाई ग्रिट गर्न थाल्छ। अनि जब त्यस बच्चाले ड्याड भनी लिनलाई बोलाउँछ तब लिन त सक हुन्छ। यहाँ लिनले आफू उसको ड्याड नभएको बताउँदा ऊ भन्छ, ममले मेरो ड्याड तपाईँ नै हो भनी भन्नुभएको थियो। यो सुनेर लिन झन सक हुन्छ, किनकि आफू र सायाको एक बच्चा छ भन्ने कुरा आज 5 वर्षपछि उसलाई थाहा भएको छ। अनि यहाँ थाहा हुन्छ कि 5 वर्ष अघि जब साया डाक्टरलाई भेट्न गएकी थिइन् तब उनले आफू प्रेग्नेन्ट भएको कुरा पनि थाहा पाएकी थिइन्। तर यो खुसीको कुरा लिनलाई बताउनु अघि नै उनी उसको लाइफबाट जान परेको थियो। अब यहाँ लिनले 5 वर्ष अघि किन साया आफूलाई छाडेर गएकी थिइन् त्यसको बारेमा पनि सबै थाहा पाउँछ र अब साया र लिनको जीवनमा सबै ठिक भएकोले उनीहरू यहाँ एकअर्कालाई चुम्बन गर्छन् र थोरै समय लगाएरै भए पनि लिन र सायाको प्रेमले सार्थकता पाउँछ र यसैको साथमा कहानीको पनि ह्याप्पी एन्डिङ हुन्छ। साथीहरू, यो कहानी त सकियो, तर हामीले हाम्रो एनिमेसन च्यानलमा अपलोड गरेको निकै नै रमाइलो ब्लास्ट इन्टु the past नामको मुभीका एक्सप्लेनेसन हेर्न तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गर्नुहोला।